बागमती नगरपालिका र नगर विकास कोषको संयुक्त लगानीमा नगरपालिकाको वडा नम्बर 11मा पार्क निर्माण हुने भएको छ। सर्लाही र रौतहट जिल्ला छुट्याउने बागमती नदीको मुहार फेर्न सर्लाही जिल्लाको बागमती नगरपालिकाले सुरु गरेको बृहत आयोजना हो यो। कोषको 12 करोड ऋण सहयोग र नगरपालिकाको आफ्नै 12 करोड लागतमा सुरु हुन लागेको यो आयोजनाको नाम हो पार्क एन्ड रिसोर्ट परियोजना। यो एउटा आयोजना मात्र नभएर बागमती नगरपालिकाले अन्य स्थानीय तहलाई आफूमा भएको स्रोत र साधनको कसरी समुचित प्रयोग गर्न सकिन्छ भनेर दिएको एउटा गतिलो उदाहरण हो। यसको लागि कोष र नगरपालिकाबीच सम्झौता समेत भइसकेको छ। पार्क निर्माणका लागि नगरसभाले यसअघि नै 14 करोड रुपैयाँ विनियोजन गरिसकेको छ। 5 स्टार सेवासहितको 38वटा कोठा भएको होटलसँगै swimming pool, children park, boating लगायतका सेवासहितको उक्त बृहत पार्कमा स्थानीय कला संस्कृति झल्किने विविध संरचनाहरू समेत बन्नेछन्। धार्मिक दृष्टिकोणमा समेत महत्त्वपूर्ण रहेको यस स्थानमा अब प्रदेश नम्बर 2बाट मात्र नभई देशैभरबाट तीर्थालुको घुइँचो समेत लाग्नेछ। कार्यक्रम डेभलपमेन्ट फोरमसँग कुरा गर्दै बागमती नगरपालिकाका मेयर भरत कुमार थापाले पार्कबाट नगरपालिकाले वार्षिक 4 करोड आम्दानी गर्ने लक्ष्य समेत लिएको जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिलान्यास गर्नुभएको यस पार्कको निर्माण सम्पन्न भए पश्चात 100 भन्दा बढीले रोजगारी समेत पाउनेछन्। पार्क नजिकै बन्न लागेको माछा पोखरीबाट जल पर्यटनलाई पनि आकर्षित गर्ने नगरको योजना रहेको छ। बागमती नगरपालिकाकी उपमेयर लीला कुमारी मोक्तान यो परियोजनाको निर्माण सम्पन्न भएपछि पहिचान, पर्यटन, रोजगारी मात्र नभई प्रदेश नम्बर 2कै नमुना आयोजना बन्नेमा निश्चिन्त हुनुहुन्छ।